दर्शकवृन्दहरू, यो भिरमा सुन खानीको भण्डार नै छ। थोरै मात्र नेपालीलाई यो भिरभित्र लुकाएर राखिएको सुन खानीको बारेमा थाहा छ। गोप्य रूपमा लुकाएर राखिएको धातुको खानी पुरानो पुस्तालाई मात्र जानकारी छ।
सुन खानी हो क्या बाजे?
भनाइ त्यही नै गर्छ,
ए यहाँ सुन खानी नै छ?
भन्ने चाहिँ त्यही नै छ, त्यही छ र त त्यस्तो हुँदैछ त।
ए के सुन खानी छ क्या बाजे?
हजुर त्यो यस्तोमा एउटा केही खानी चाहिँ हुन्छ त।
सुन्नु भएको छ?
यो भिरभित्र अझै पनि दुईजनाको लास पुरिएको छ। भिरभित्र दुईजनाको लासलाई निकाल्नै सकिएन। लास कहाँ पुग्यो, के भयो, कसैलाई थाहा नै भएन।
अनि
सिँगै त होइन, मारिदियो, अनि त्यसको पेटभरि अट्ने खायो नि,
भनेपछि घाँटीको भाग सबै सिँगै खाइदियो।
खाइदियो। अनि त्यो खोज्दा अब त्यहाँ मान्छे निकाल्नै सकिएन नि।
ए
अहिलेको जस्तो यस्तो खोदल्ने ओर्ने केही थिएन।
भनेपछि त्यो मान्छेको लास त्यहीँ पुरिएको छ
ती पुरी त
गाउँलेहरू भन्छन् यो भिरमा अचम्मैको आगो वारवारी निस्कन्छ। रातको समयमा आफै निस्कने आगोले सारा गाउँलेलाई नै भयभीत नै बनाउँछ।
राति पनि बत्ती बलेको देख्छन् अरे।
राति झल्ल।
ल यहाँ ट्याम्केबाट यता आउँदैबाट देखिँदैन, ट्याम्केबाट देख्दाखेरि राति बत्ती बल्छ अरे यहाँ।
राति हो र ब्यागलङ्गै लडिछ है।
हो माथिबाट लड गरेर छिटो भयो नि, यहाँ झिक्नु सकिएन।
हजुर
अहिलेको जस्तो अब खोदल्ने झिक्ने कुरा केही थिएन।
भिर छेउमा भयानक डरमर्दो जङ्गल रहेको छ। जङ्गलभित्र अचम्मका आकृतिहरू फेला पर्दछन्। यस्ता आकृतिहरूको बारेमा थोरै मात्र नेपालीहरूलाई जानकारी छ।
साथीहरू, यो किरा कराएको सुनौँ न यार, के साह्रो किरा कराएको यार। हेर्नुलाई जङ्गल त के हो, तिनवटा चुला छ त यार। साथी हो, यहाँ चाहिँ ठ्याक्कै जङ्गलभित्र एउटा रुखकै ढोका जस्तो रहेछ हौ। के हो यस्तो, यो ठ्याक्कै चुला जस्तो पनि बनाइएको छ। हिँडाइ चाहिँ यस्तो छ है साथीहरू, आमामा यस्तो छ है, पुरै निगालो घारीभित्र निगालो समाउँदै हिँडिरहेको छौँ। तर मान्छे चाहिँ हतपति नहिँड्ने खालको बाटो रहेछ। एकदम साहसिक खालको यात्रा हुँदैछ हाम्रो। बाहिर हेर्नु त ल सेप्राङ भिर, आमामामा के साह्रो खतरा देखिएको यार। अचम्म लाग्दो कुरा के पनि भयो भने यहाँ त ल यो जङ्गल आउँदा किराहरू लास्टै कराइरहेको थियो, फेरि यहाँ आएपछि किराहरू छैन के, किराहरूको आवाजै हरायो।
गाउँलेहरू भन्छन् विदेशीहरूले यो भिरको खजाना लाने धेरै कोसिस गर्यो, जुन सुन्दा नै अचम्म नै लाग्छ। विदेशीहरूले जति कोसिस गर्दा पनि यो भिरको खजाना लान सकेन भन्ने स्थानीयको दाबी रहेको छ।
यहाँबाट माथिबाट यो बाटो लानु खोजेको, त्यहाँ कसले के के गरेर बिचमै अप्ठ्यारो अप्ठ्यारो भएर अनि तलबाट ल्याएको। यहाँबाट लानुलाई जोडै गरेको थियो कुहिरोले।
ए हजुर हजुर,
किराँतकालीन समयमा माझ किराँत अन्तर्गत पर्ने यो ठाउँमा किराँती राजाहरू बस्ने गर्दथे। कोटगढीमा किराँतकालीन समयका पुराना हात हतियार रहेको उक्त कोटगढीमा रहेको खजानाहरूको अवलोकन पनि गर्नेछौँ।
राज्य गरेकै हो। किराँती सेनाहरू यहाँ बस्थे भनेर भनेका छन्।
त्यस्तो दस्तावेजहरू त केही छैन दाजु यहाँ,
छैन, तर यहाँ ढाल तरवारहरू चाहिँ थियो। राजाले राज्य गर्दाखेरि सेनाहरू राखिएको ठाउँ भनेर भनेको बुझिन्छ।
तर चिहान जस्तो पनि देखिन्छ त यो चाहिँ।
चिहान त होइन, यहाँ चाहिँ मन्दिरै हो, मन्दिरै हो।
तर दुईवटा ढुङ्गा पनि छ है। हेर्नु त यो जङ्गलभित्र साथीहरू यस्तो पो छ त।
चिहान यसरी ढुङ्गा काटेर बनाइँदैन किराँतीको।
हो दाजु, मन्दिरै हो त
मन्दिर हो।
यो स्थानमा धेरै मान्छेका चिहानहरू थिए। ती चिहानहरूको छेउमा नै रहेको यो गढीको टुप्पोमा रहेको घण्टा बजाएर गाउँलेहरूलाई सूचना दिने कार्य गरिन्थ्यो।
यो घन्टी बजाएर केही सूचनाहरू पहिला प्रवाह गरिन्थ्यो भन्छ यहाँ।
हजुर। ए यो चाहिँ जस पहिला पहिलाको यहाँको स्थानीयहरूले सूचना दिने।
हेर्नु न, काठले रुखमै यो काठ त टाँसिएको छ है।
यो चाहिँ कति वर्ष पुरानो घन्टी होला दाजु?
यो त धेरै वर्ष, 200-300 वर्ष पुरानो होला नि। अनि पहिलाका राजाहरूका चिहानहरू पनि थिए।
यस्तै रोचक कुराहरू समेटिएको आजको भिडियो धेरै नै रोचक अनि जानकारीमूलक हुनेछ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। लौ है त साथीहरू, ढिला नगरिकन लागौँ है त भोजपुर जिल्लाको सदरमुकामबाट लगभग 12 किलोमिटर पर रहेको सेप्राङ भिरसम्मको यात्रामा। साथीहरू, यो भिरसम्मको यात्रा आज हामी भोजपुर सदरमुकामबाट गर्दैछौँ। भोजपुर सदरमुकाम आज निकै नै आकर्षक देखिरहेको छ। सदरमुकाम आसपास रहेका साना साना गाउँहरू पनि निकै नै आकर्षक देखिरहेको छ। मौसम सफा देखिए पनि आकाश धुम्मिएको अवस्थामा छ। टेम्के डाँडातिर निहालेर हेर्दा आज टेम्केलाई बादलले ढपक्कै ढाकेको छ। अब हामी भोजपुर बजारलाई बिदा माग्दै लाग्यौँ सेप्राङ भिरतिर।
चाहिँ अब हामी ठ्याक्कै पानी ट्याङ्कीमा छौँ। अब यो पानी ट्याङ्कीबाट हामी चाहिँ अगाडि बढिरहेका छौँ मध्य पहाडी लोकमार्गको बाटो हुँदै। अब यो पानी ट्याङ्की पनि एउटा सानो पहाडी बजार हो। यहाँबाट थोरै तलतिर लाग्यो भने हामी भोजपुर सदरमुकामसम्म पुग्न सक्छौँ। र विशेष गरेर म तपाईँहरूलाई के पनि जानकारी गराउँछु भने आज चाहिँ हामी विशेष गरेर यो पानी ट्याङ्कीबाट सेप्राङ भिरसम्मको यात्रामा अगाडि बढ्दैछौँ। अब हेरौँ कति समय लाग्ने हामीलाई। मित्रजनहरू, अब चाहिँ हाम्रो यो एउटा सानो घुमेको ठाउँ एउटा टर्निङ जस्तो देखिँदैछ, हामी त्यहाँ छौँ। यो चाहिँ विशेष गरेर ठ्याक्कै हामी काफ्लेतर्फ अगाडि बढिरहेछौँ है। यो हामी अब योबाट मध्य पहाडी लोकमार्ग हुँदै हेर्नु त आकाशतिर सुन्तलेतिर चाहिँ आज निकै मजाले बादलहरू तैरिरहेको देख्न सकिन्छ। अनि यतातिरको अवस्था हेर्ने भने, मौसम हेर्ने भनेदेखि चाहिँ एकदमै यताको मौसम चाहिँ सफै देखिरहेछ साथीहरू। फेरि अङ्खुवा खोला पुल भन्ने ठाउँमा आइपुग्यो। आमामामा कत्रो ठुलो भिड छ त हेर्नु त ल मित्रहरू। यो भिरबाट त पहिला धेरै मान्छेहरू लडी मर है, विशेष गरेर दुर्घटना पनि धेरै पटक भएको थियो यो बाटोमा, यो भिरमा। अनि यो भिर चाहिँ पहिला कस्तो थियो भने अहिले चाहिँ ठुलो फराकिलो बनायो, पहिला चाहिँ साँघुरो थियो अनि यो छेउबाट मात्रै हिँड्नु पर्थ्यो कि हामी पहिला पहिला चाहिँ। ल सम्पूर्ण साथीभाइहरूलाई हार्दिक नमस्कार, स्वागत छ। हामी चाहिँ अहिले यहाँ यो सेप्राङ भिरसम्म जाँदैछौँ यहाँबाट। अब यो चाहिँ यो खोलालाई कोकुले खोला भन्दो रहेछ। अनि यो खोलाबाट ठाडो उकालो लाग्दैछ। अब माथिसम्म पुगेर यो भिरको बनावटहरू के कस्तो छ त्यो पनि हेर्छौँ हामी चाहिँ। तर बाटो चाहिँ निकै डेन्जरै छ जस्तो छ है। हामी दुईजना चाहिँ जाँदैछौँ माथि। यो भिर चाहिँ माथि छ, टोपी खस्ने खालको उकालो छ। अब हेरौँ के कस्तो छ भिरको अवस्था। यहाँबाट जाने बाटै छैन क्या
यहाँसम्म चाहिँ पानी बनाउनु बाटो।
हो, यताबाट जाउँ त हामी। ल मित्रजनहरू, अहिले हामी यो भिरमा उकालो बढिरहेका छौँ। अनि यो भिर चाहिँ हाम्रो भोजपुर नगरपालिका 10 भैँसीपखामा अवस्थित रहेको एउटा विशाल भिर रहेको छ। अनि यो सेप्राङ भिर चाहिँ कस्तो रहेछ भने यो पहिला अझ यो निकै अग्लो थियो अरे, तर मेरो विचारमा अहिले चाहिँ अलिकति कम भएको भन्ने स्थानीयहरूको भनाइ पनि रहिआएको छ। अब केही समय पहिलासम्म चाहिँ यो ठाउँहरू एकदमै उ थियो अरे। ल साथीहरू, अहिले चाहिँ अब हामी यहाँबाट अगाडि बढ्यौँ। अब हामी यो सेप्राङ भिरतर्फ अगाडि बढ्दैछौँ। यो सेप्राङ भिर चाहिँ कस्तो रहेछ भने अब यहाँ स्थानीयका भनाइअनुसार यो 1990 सालको भूकम्पमा यो भिर चाहिँ लडी झरेको भन्ने एउटा कुरो छ। अनि यो भिर चाहिँ कस्तो रहेछ भने त्यो बेलाभन्दा अगाडि चाहिँ निकै नै तपाईँको अग्लो भिर थियो अरे क्या। अनि यो भिर चाहिँ अनि त्योभन्दा अगाडि चाहिँ निकै नै अग्लो भिर थियो, तर 1990 सालको भुइँचालोपछि चाहिँ यो भिर लडी झरेको भन्ने एउटा कुरो छ। हामी यताबाट अगाडि बढ्छौँ। अनि यो भिरमा चाहिँ फेरि विशेष गरेर के पनि रहेछ भने विभिन्न प्रकारका धातुजन्य कुराहरू पनि पाइन्छ भन्ने स्थानीयहरूको बुझाइरहेको छ। हामी चाहिँ यो जङ्गलै जङ्गलको बाटो हिँडिरहेछौँ। अब हेरौँ यो बाटोबाट हामी कहाँसम्म पुग्न सक्छौँ भन्ने कुरो चाहिँ हामीलाई एकदमै थाहा भएन। आहा, सँग भिर त धेरै माथि रहेछ यार, हेर्दा पनि त्यहाँ जस्तो देखेको छ नि। भिरसम्म जाने प्रपर बाटो चाहिँ छैन, हामी आफै यो जङ्गलभित्र बाटो खोज्दै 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 उकालो लाग्दैछौँ। हामी दुईजनाको आजको यात्रा चाहिँ कस्तो हुँदैछ हामी तपाईँलाई देखाउनेछौँ माथि गएर। सँगै तलबाट हेर्दा जङ्गल चाहिँ निकै ठुलो जस्तो देखिने, तर यहाँ त खासै छैन जङ्गल है, मुनि त खुल्ला छ हौ साथीहरू। कस्तो खाले यो रुख छ सँग हेर्नु त, यो त ठ्याक्कै ढोका जस्तो छ त। साथी हो, यहाँ चाहिँ ठ्याक्कै जङ्गलभित्र एउटा रुखकै ढोका जस्तो रहेछ हौ। सँग यो च्याउलाई के भन्छ, दुधे च्याउ होइन यो साइडको उता माथि हो कि मसरुम पनि रहेछ साथीहरू यतातिर।
हामी जानुपर्ने यता मासतिर, सङ्गम र हामी दुईजना अगाडि बढिरहेछौँ। यो बाटोले हामीलाई कहाँ पुऱ्याउँछ पुऱ्याउँदैन थाहा छैन, हामीलाई दुईजना कन्फ्युज भएर हिँडिरहेका छौँ। यो बाटोमा हिँड्दाखेरि तपाईँहरू एक्लै दोक्लै चाहिँ नहिँड्नु है साथीहरू, किनकि यस्तो घनघोर जङ्गल छ, जे पनि हुनसक्छ। सेफ्टीको हिसाबले पनि एकजना साथी लिएर वा कोही स्थानीयलाई लिएर आउनु होला, किनकि यो जङ्गलमा चाहिँ विशेष गरेर अब यस्तो बाक्लो जङ्गल हुँदै अलिक घातक खालको जनावर पनि हुन सक्छन्। त्यो भएको हिसाबले गर्दा अलिकति जोगिएर हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ भिडियो खिच्ने एउटा कुरो छ, तर सेफ्टीको कुरो भनेको चाहिँ अर्को महत्त्वपूर्ण कुरो रहेको छ। त्यो भएकोले गर्दाखेरि हामी ऊ तलबाट कहाँ कहाँबाट आएको है। आमामा साथीहरू, हामी चाहिँ यहाँ चाहिँ कस्तो रहेछ भने पातलेको जङ्गल रहेछ अनि एकदम डेन्जर रहेछ। कताबाट अगाडिबाट ठिक होला सँग, यता यतैबाट जाउँ न, ल ठिकै होला, यताबाट घुम्नुपर्ने रहेछ। त्यसपछि यसमा चाहिँ हामी छड्के सतहको प्रयोग गर्ने कोसिस गरिरहेको छौँ साथीहरू। ऐ अब चाहिँ विशाल जङ्गल आएछ। अघिसम्म मुनि मुनि चाहिँ केही थिएन दर्शकवृन्दहरू, अब चाहिँ निकै बाक्लो जङ्गल देखा पर्न थाल्यो है। तल चाहिँ सम्भवतः अलिकति के अरे सडकको अवस्था वा सडकले गर्दा पनि त्यस्तो देखिएको होला। अब चाहिँ निकै बाक्लो जङ्गलहरू आइसक्यो है। तर मलाई अचम्म के लाग्छ भने जङ्गलभित्र यस्तो गोरेटोहरू आफै बनेको हुन्छ क्या, त्यो चाहिँ मलाई छक्कै लाग्छ यस्तो कुराहरू चाहिँ। आमामा निकालो घारी त सँगै
त्यो त जनावरहरू हिँडेर पनि बनेको होला नि बाटो।
यस्तोहरूमा
एक दुईचोटि हिँड्छ, त्यो हिँड्दा हिँड्दै बाटो बनाइहाल्छ नि
होइन, जनावरले होइन, यस्तोमा त मान्छे नै हिँडेको हुन्छ प्रायः।
मान्छे नै होला कि।
ल साथीहरू, अब चाहिँ हामी यस्तो ठाउँमा आइपुग्यौँ कि निकालो घारी छ पुरै यार। आमामा निकालो घारी रहेछ पुरै। यस्तोमा चाहिँ फेरि हामीले सुनेको अनुसार बाघ भालु पनि पाउँछ अरे भन्ने सुनेको, हामीलाई स्थानीयहरूले पनि त्यही भन्दै हुन्थ्यो, यस्तोमा चाहिँ बाघ भालुहरू पाउँछ, अलिकति जोगेर जानु भन्दै हुन्थ्यो। एकदम डेन्जर खालको ठाउँहरू रहेछ यार। पुरै वरिपरि चाहिँ यस्तो उसो के अरे निकालो घारी छ, अनि भित्रभित्र चाहिँ चिल्लो छ फेरि। एकदम जोगेर हिँड्नुपर्ने रहेछ है साथीभाइहरू। राम राम सँग कहाँ पुग्यो, आउँ आउँ ल। अलिक काँडाहरू पनि रहेछ, जोगेर हिँड्नु है। आमामामा हेटेरिका कता कता हिँड्दैछौँ। अब चाहिँ हामी प्रमुख भिर आइपुग्यो क्या है। ल साथीभाइहरू, हामी हेर्नु त यस्तो झोडगाडीभित्र छौँ अहिले, सेप्राङ भिरको झोडगाडीभित्र है। आमामामा थुप्रो झोडगाडीभित्र के रहेछ भने यता चाहिँ निगालोको सानसानो निगालो रहेछ। अनि निगालोमा चाहिँ हामी दुई भाइ हिँडिरहेको छौँ। यो बाटो कस्तो लाग्छ सँग?
बाटो
डेन्जर छ, खतरनाक छ है।
खतरा छ,
के अरे एक्लै दोक्लै चाहिँ यो बाटो नहिँड्ने हुने रहेछ।
सम्भवै हुँदैन।
दुईजनासम्म त ठिकै हो, एक्लै हिँड्दाखेरि चाहिँ अलिकति घातक खालको ठाउँ नै रहेछ जस्तो लाग्यो मलाई पनि होइन।
जुक्का पाइन्छ
यो जुका पाइन्छ भनेपछि यतातिर जीवजन्तु वा त्यस्तो केही चिजहरू पनि पाउँछ क्या हो भन्ने कुरा आइसक्यो। यहाँ जुकाहरू चाहिँ स्याउ स्याउतै छ कि क्या हो। आमामामा डेन्जर रहेछ है, जोगेर हिँड्नु पनि यस्तो निगालो घारी छ क्या त्यो भने चाहिँ यसले पनि चिल्छ त हौ सङ्गम। के हो यो, कस्तो खाले यो पातो? आमामा यसो उता माथि कोसिस गरेर हेरौँ, त्यहाँभन्दा माथि कहाँसम्म जान सकिन्छ, त्यहाँभन्दा धेरै माथि कोसिस नगरौँ। यो पनि भिरै होला सायद सम्भवतः जस्तो लाग्यो मलाई पनि।
योभन्दा अर्को ठुलो चाहिँ माथि हो कि।
ठुलो भिर चाहिँ माथि होला, यो चाहिँ अलिक भिरको फेदीहरू जस्तो लाग्यो मलाई। यो चाहिँ हाम्रो हिँडाइ चाहिँ यस्तो छ है साथीहरू, आमामा यस्तो छ है, पुरै निगालो घारीभित्र निगालो समाउँदै हिँडिरहेको छौँ। तर मान्छे चाहिँ हतपति नहिँड्ने खालको बाटो रहेछ, एकदम साहसिक खालको यात्रा हुँदैछ हाम्रो। ल सङ्गम तलबाट आउँदैछ है ऊ। आमामामा ल बिस्तारै बिस्तारै जोगेर है।
जोगेर आउनु पऱ्यो है, लडिन्छ है। तल फेरि भिर छ नि खतरा। आमामा हेत्तेरिका, भिरको फेदसम्म जान सकिँदैन क्या। हामी चाहिँ यो भिरै भिरको यात्रा गरिरहेको छौँ है साथीहरू। अहिले हामी यो चढिरहेको भिरै हो कि जस्तो पनि लाग्दैछ यसो हेर्दाखेरि चाहिँ, तर होइन कि। यहाँ त त्यो ओडार छ त सङ्गम जङ्गलभित्र। कता छिरौँ त हामी? छिर्नु सकिँदैन क्या हो। यतापट्टि छिरौँ न एकचोटि, एक कोसिस गरेर हेरौँ है। ल यता आउँछ सङ्गम ल। निगालो घारीभित्र कुदिरहेको छौँ हामी चाहिँ दुईजना पुरै जङ्गल घारीभित्र, निगालो घारीभित्र साथीहरू। साथीभाइहरू, काँडा पनि टन्नै रहेछ। त्यस्तो निगालो घारीमा विशेष समस्या त के पनि रहेछ भने, यस्तोमा चाहिँ एकदमै जोगिएर सचेत भएर हिँड्नुपर्ने अवस्था रहेछ है। ल मित्रजनहरू, हामी अहिले यो भिरमा छौँ। यहाँ पछाडिपट्टि चाहिँ यस्तै ठुलो ओडार जस्तो छ है। ठ्याक्कै के को ओडार हो, यहाँ के बस्छ भन्ने कुरो थाहा भएन, र ओडार चाहिँ निकै ठुलो विशाल ओडारै रहेछ। ल साथीभाइहरू, यहाँ चाहिँ ओडार रहेछ, यस्तो ढुङ्गा छ। अनि यहाँभित्र चाहिँ यहाँ तल चाहिँ ओडार छ यस्तै। अनि हामी यहाँ हिँड्ने बाटो चाहिँ यस्तो छ, पुरै झोडगाडी झोडगाडी नै झोडगाडी छ है। ऊ सङ्गम चाहिँ माथि पुगिसक्यो। अब यो भिर चाहिँ हामी किन पनि चढ्दैछौँ भनेदेखि यो भिरसँग जोडिएका विभिन्न किंवदन्तीहरू र एकदम रोचक कुराहरू पनि रहेछन्। अब हामी आज स्थानीयसँग आउन सकेनौँ, स्थानीयसँग आउनु पाए अझ रमाइलो पनि हुन्थ्यो होला, तर अलिकति उहाँहरूको पनि समय नमिलेको कारणले गर्दाखेरि हामी यो बाटो हुँदै आउँदैछौँ। एकदम यो यस्तो खालको बाटोहरूमा चाहिँ एकदमै जोगेर हिँड्नुपर्ने हुन्छ है साथीहरू। अहिले हामी यो सेप्राङ भिरतर्फ अगाडि बढी नै रहेका छौँ। बाटो चाहिँ यस्तो रहेछ है पुरै। सङ्गम, ए सङ्गमलाई देखिरहेको छैन के? भिरसम्मै जाउँ कि हामी यहाँबाट फर्क्यौँ हो, निस्क्यौँ? त्यो रेस्ट गर्ने काम चाहिँ गरौँ है एकछिन त्यसो भए। आमामा के साह्रो झोडगाडी हो, हेत्तेरिका। आमा झोडगाडी पन्छाउँदै हिँड्दैछौँ हामी चाहिँ सेप्राङ भिरभित्र। आमामामा के साह्रो झोडगाडी हो मित्रहरू, हेर्नु त ल। हेत्तेरिका, शीत पनि रहेछ। आमामा साथीभाइहरू हेर्नु त ल, यस्तो रहेछ यो त डेन्जर ठाउँ रहेछ नि त यार। हतपति कोही मान्छे पनि यस्तो ठाउँमा त आउने आँट पनि गर्दैन कि, त्यस्तो ठाउँमा छौँ अहिले हामी। तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउन, यो जङ्गलभित्र के छ त जङ्गलको दृश्यहरू त्यो देखाउनको लागि हामी अगाडि बढिरहेका छौँ। तर यतातिरको दृश्य हेर्नु भने चाहिँ पुरै यस्तो रहेछ कि निगालो घारी धेरै रहेछ क्या। आमामामा निगालो घारीदेखि मात्रै छ है, कता हो कता के छुट्टै संसार रहेछ यहाँभित्र त। हो तल रोडबाट हेर्दा जस्तो देखिन्छ यो संसार, यो अलग्गै खालको रहेछ। आमा हेत्तेरिका। सङ्गम जाउँ त हामी अझै पो। सङ्गमलाई चाहिँ यात्रा कस्तो लाग्दैछ आजको? रमाइलो छ, एडभेन्चर खालको होइन? पहिला हामीले सङ्गम र हामीले गोल्मे भिरमा पनि सँगसँगै यात्रा गरेका थियौँ यसरी नै। आमामा कस्तो झोडगाडी रहेछ यार। ल मित्रजनहरू, हामी चाहिँ यस्तो झोडगाडीबाट आउँदैछौँ है। आमामा हेत्तेरिका, सास पनि कलकली बढिसकेको छ। हामी चाहिँ अगाडि बढी नै रहेका छौँ, सेप्राङ भिरतर्फ अगाडि बढिरहेका छौँ। यताबाट जानु ठिक रहेछ। अझै यतातिरबाट हामी जाँदैछौँ। हामी अहिले कुन बाटोमा हिँडिरहेछौँ भन्ने पनि मलाई जानकारी भइरहेको छैन। ल मित्रजनहरू, अहिले चाहिँ हामी अब अझै पनि यो भिरै भिरै भिर हिँड्दैछौँ। यो घाँस पन्छाउँदै हामी हिँडिरहेछौँ। आमा कस्तो रहेछ भने यस्तो रहेछ कि आमामा हेर्नु नै, झोडगाडी छ पुरै, झोडगाडीको बजारै छ है यहाँ चाहिँ। आमामा निगलो गाडीभित्र हामी चाहिँ पुरै अगाडि बढिरहेछौँ मित्रजनहरू। अझै पनि हामी यहाँबाट अगाडि बढ्छौँ। झोडघारी चाहिँ टन्नै रहेछ है।
अब पछि हामी लगभग खुल्ला ठाउँमा आए जस्तो लाग्यो है, नभए त झोटगाडी त टन्नै रहेछ नि त मित्रहरू यहाँभित्र त। आमामा, अब चाहिँ अलिक सजिलो बाटो आयो कि जस्तो लाग्दैछ मलाई। यस्तो यो सेप्राङ भिर चढ्न निकै गाह्रो रहेछ है, घनघोर जङ्गल रहेछ, मान्छेको हल्ला खल्ला पर पर गाउँतिर सुनिन्छ, तर यतातिर चाहिँ सुनसान छ पुरै। जामसँग मासतिर अब त आइयो होला, खासै धेरै टाढा छ जस्तो लागेन अब त। अब यो खालको भिरहरूमा तपाईँहरू हिँड्दाखेरि चाहिँ सकेसम्म अलिक चिप्लो नहुने खालको जुत्ता, ग्रिप राम्रो भएको जुत्ता लिएर आउनु होला, किनभने यस्तोमा चाहिँ फेरि चिप्लिने सम्भावना पनि हुन्छ। निकै ठाडो बाटो छ नि त, 90 डिग्रीवालै बाटो छ, त्यसले गर्दाखेरि पनि अलिकति जोगेर हेर्नुपर्ने हुन्छ है मित्रहरू। घरिघरि त हार पनि खाइसक्यो यार, जाउँ कि नजाउँ जस्तो हुँदैछ क्या। यस्तो छ है झोड जङ्गल, अनि आमामामा बाटै छैन के, सिधै सिधको बाटो छ, जङ्गली घाँसहरू पनि टन्नै पाइँदो रहेछ। अनि यतातिर कस्तो पनि रहेछ भने फेरि विशेष गरेर चाहिँ निगालो चाहिँ टन्नै पाउँदो रहेछ कि यतातिर। अब यतातिर एउटा खोल्सा छ है, ठ्याक्कै खोल्सा छ, अनि बिचबिचमा चाहिँ कस्तो रहेछ भनेदेखि चाहिँ पातलेको रुखहरू पनि छ। अनि यो छेउछाउमा चाहिँ पुरै के भन्छ निगालोको रुखहरू टन्नै रहेछ के, त्यस्तो खालको हामी देख्न सक्छौँ। हामी यताबाट छिरौँसँग आइ त हाल्यो, एकचोटि पुगौँ न है, यतापट्टिबाट भएर जाउँ न। ल मित्रजनहरू, यहाँ हामी चाहिँ पुरै छापामार शैलीमा हिँडिरहेको छौँ है, पुरै झोडघाटीभित्र। अनि सँग छापामार शैलीमा हिँडिरहेको छौँ होइन त। आमा आमा, छापामार शैलीमा हिँडाइछ हाम्रो, एकदमै जोगेर हिँडिरहेको छौँ। कताबाट छिर्छौँ त हामी? साथीहरू, हाम्रो नेपालमा चाहिँ यस्तो मजाले एडभेन्चर गर्न लागेको लुकेर बसेका ठाउँहरू त कति हो कति छन् के, तर तपाईँ हामीले अलिकति यस्तो चिजहरूमा ध्यान नदिएर पनि हो। तर साँच्चीकै भन्नुपर्दाखेरि यस्ता ठाउँहरू तपाईँ हामीले अलिक चासोको साथ यसलाई ध्यानपूर्वक अगाडि बढाउने हो भने धेरै रमाइलो ठाउँहरू छ यो एडभेन्चरको लागि चाहिँ। तपाईँ हाम्रो भोजपुरको एकदमै नजिकै रहेको ठाउँ पनि हो यो चाहिँ। यहाँ त के चुला जस्तो छ सँग उति बनझाक्री बस्छ क्या पहिला हो कि? ठ्याक्कै चुला जस्तो छ नि जङ्गलभित्र। हेर्नु ल जङ्गलभित्र के हो, तिनवटा चुला छ त यार मित्रहरू। हेर्नु त ल, यो एउटा रुख रहेछ, अनि यतापट्टि चाहिँ हाम्रो के हो यस्तो यो ठ्याक्कै चुला जस्तो पनि बनाइएको छ यो जङ्गल घारीभित्र। यो चाहिँ कसले बनाएको होला सँग यस्तो ठाउँमा? मान्छेले त बनाएको होइन होला यो त। हेट्टेरे के हो यार यो जङ्गलभित्र यस्तो यार, के रहेछ यो? ल साथीहरू हेर्नु त यार, यहाँ त के हो यस्तै दाउरा पनि राखेको छ यार, ढुङ्गा पनि राखेको छ है, के हो यस्तो चिजहरू यार? हेर्नु त ल, यहाँ त केही चिज बस्छ कि क्या हो यस्तो छ। यहाँ पल्लोपट्टि चाहिँ चुला जस्तो पनि देखिन्छ फेरि हेर्दाखेरि चाहिँ। यो सेप्राङको जङ्गलभित्र यस्तो चिजहरू रहेछ है मित्रहरू यार। यस्तो माथि ढुङ्गा छ, ढुङ्गाको मुनि चाहिँ यस्तो चिजहरू छ है। ल साथीभाइहरू, अहिले चाहिँ अब हामी यो सेप्राङभिरमा चढ्दैछौँ। हेर्नुभयो भने यस्तो छ है, झोड गाडी छ पुरै है। यो यस्तो जङ्गलतिर पाउने गाईबस्तुले मजाले खाने घाँस पनि पाउँदो रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ एउटा के पनि मलाई अचम्म लाग्यो भने जताततै ओढारै ओढार छ क्या, धेरै ओढारै ओढार छ। अनि जङ्गल चाहिँ मुनि चाहिँ खुल्लै रहेछ क्या, तलबाट हेर्दा चाहिँ निकै बाक्लो जस्तो देखिन्छ, तर यसरी हेर्ने भनेदेखि चाहिँ खुल्ला छ क्या, खुल्ला एकदम। अनि अहिले हामी निगालो घारी चाहिँ भर्खर क्रस गरेको छौँ, अघि तपाईँलाई देखाएको हामी निगाले घारी टन्नै रहेछ निगालो पनि। अब हामीले सुनेअनुसार चाहिँ यस्तो निगालोमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो विशेष गरेर भालुहरूले चाहिँ त्यो निगालोको त्यो कलिलो मुन्टाहरू खान्छ अरे क्या धेरै। अनि यस्तो आसपासतिर चाहिँ निगालोहरू पनि धेरै पाउने, यसरी के अरे बाघ भालुहरू पाउने सम्भावना पनि बढ्न सक्छ। अब चाहिँ हामी लगभग लगभग माथिसम्म आउन आउन आँट्यौँ जस्तो लाग्दैछ मलाई। यहाँबाट अझै अगाडि बढ्छौँ, अझै अगाडि बढ्छौँ हामी है त। हेत्तेरिका सिप त खाँदैन नि सँग, डेन्जरै कराउँदो रहेछ किरा चाहिँ। छिर्ने बाटो पनि यस्तो छ, पुरै झोडगाडी रहेछ, झोडगाडी नै झोडगाडी रहेछ होइन। यस्तो खाले झोडगाडी छ मित्रजनहरू। लडिन्छ लडिन्छ सँग, लडियो क्या हो? ल अब चाहिँ निकै माथि आइसक्यो। अब चाहिँ भिरको फेदमा आइछ साथीहरू। यहाँ पछाडिपट्टि अलिअलि माथि भिर हो कि जस्तो देखिँदैछ। यो जङ्गल कटेपछि भिर आइपुग्न आइपुग्न आँटे जस्तो छ। आम्मामा है, बल्ल आइपुग्यो होइन सङ्गम है। कुन बाटो जाउँ त हामी? यताबाट जाउँ। यस साथीहरू, अब बल्ल हामी यो सेप्राङ भिर भएको ठाउँमा आइपुग्यौँ। आम्मामामा, यो किराहरू के साह्रो कराएको छ? यो चाहिँ के किरा हो यस्तो? ल साथीहरू, अब चाहिँ हामी सेप्राङ भिर आइपुग्न आँटे जस्तो छ है। अब चाहिँ यो लगभग लगभग भिरको फेदमा आएको हो कि जस्तो पनि लाग्यो मलाई। हेर्दाखेरि चाहिँ एकदमै विशाल खाले भिर छ जस्तो छ। अब चाहिँ हामी यताबाट जाँदैछौँ है त। साथीहरू, यो किरा कराएको सुनौँ न यार, के साह्रो किरा कराएको यार। आम्मामा, हेत्तेरिका। ल साथीभाइहरू, अहिले चाहिँ हामी यो सेप्राङ भिरमा पुग्न पुग्न आँटिसकेका छौँ। एकदम किराहरू कराइरहेको छ, किराहरू चाहिँ टन्नै कराइरहेको छ है। साथीहरू, तपाईँहरू यसरी एडभेन्चर हेर्न रुचाउनुहुन्छ भने यो सेप्राङ भिरसम्म आउनुभयो हुने रहेछ। भिर त बबालै रहेछ नि। आमामा, भिर चाहिँ डेन्जर छ साथीहरू, तर किरा चाहिँ औधी कराउँदो रहेछ यार। तम कता जाउँ हामी?
यो रुख भएको ठाउँमा
यता रुख ठाउँ जाउँ, ल जाउँ। किराले त कान खायो त हौ, के साह्रो किरा करायो। यो ठाउँमा किरा चाहिँ टन्नै पाउँदो रहेछ मित्रजनहरू। एकदमै एकदमै जोगेर हेर्नुपर्ने रहेछ साथीहरू। साथीभाइहरू, अब चाहिँ हामी सेप्राङ भिरको छेउमा आइपुग्न आँटेछौँ। भिड त आमामामा के हो के रहेछ नि यार। सँग हामी त यो भिर हेर्दा कहाँको दुनियाँमा जस्तो लाग्ने रहेछ नि त यार है। के साह्रो डेन्जर लाग्यो यार। ल साथीभाइहरू, सेप्राङ भिर देखियो है, सेप्राङ भिर देखियो। यो सेतो भाग सेप्राङ भिर हो। यस्तो रहेछ सेप्राङ भिरमा जाने बाटो चाहिँ एकदम जोगेर हिँड्नुपर्ने छ साथीहरू। माथिसम्म जाने बाटो त यही त होला नि, अब त छेउमै आएन र। उता परबाट हेर्न पाइन्छ। ए त्यहाँ पनि रुखै छ। यो पल्लो डिलबाट उमै हो, कहाँ पुगिन्छ पल्लो डिलबाट? हजुर, रुखले छेक्ने रहेछ नि त है पर पनि। जाउँ त लुसँग,
धेरै माथितिर जानु।
राम्रो त आइ त हाल्यो। आजको साथीहरू हाम्रो यात्रा चाहिँ एकदम सक्सेस भइसकेको छ है। अब ल भिरको फेदमा आइहाल्यो नि त अब त। आमामा भिर त हेर्नु कहाँ कहाँबाट आयो जस्तो देखिने नि, हेरौँ त ल। राम राम, के साह्रो डेन्जर देखियो। कताबाट जाऊँ त?
यो पल्लो पाटो जानु भए चाहिँ त्यहाँबाट राम्रो देखिने रहेछ होइन त?
त्यो भिड छ त्यहाँ त फेरि
त्यो भिरै हो
तल्लैसम्म छ कि त्यो तल्लै झरेर फेरि फर्किनु पऱ्यो।
मित्रजनहरू। अहिले चाहिँ हामी अब यो सेप्राङ भिरसम्म आइसकेका छौँ। सेप्राङ भिरसम्म यो ठाउँसम्म सम्भवतः आउने मान्छेहरू कमै होला जस्तो लाग्यो मलाई चाहिँ हेर्दाखेरि चाहिँ। खासै मान्छेहरू यो ठाउँसम्म आइपुग्ला जस्तो लागेन मलाई। हामी चाहिँ कस्तो चाहिँ रहेछ त हेरौँ त भनेर छेउछाउमा आइयो र हेर्दा चाहिँ भयानक देखिरहेको छ भिर चाहिँ, निगालै निगालो घारी रहेछ धेरै चाहिँ। अहिले चाहिँ हामी लगभग लगभग छेउमै आइसक्यौँ सङ्गम र हामी चाहिँ। आमामा भिर त हरिप्रश्न नि हो, तर यो निगालो घारी नै भए पनि कस्तो रहेछ भने एकदम सेफै टाइपको क्या। ल अब चाहिँ हेरौँ है मित्रहरू सेप्राङ भिर। ल साथीभाइहरू सेप्राङ भिर हेरौँ त ल, यस्तो रहेछ है सेप्राङ भिर। त्यस्तो चाहिँ माथिबाट खस्ने आँटे जस्तो देखिरहेछ। हामी अलिकति ओल्लो पाटो पो आयौँ कि हो, खासै पल्लो पाटो चाहिँ जानु पर्थ्यो है।
हुन्छ जानु भन्नु त
कहाँबाट जानु त हामी?
तलतिर फेरि फेरि।
अरे हेर्नु त ल सेप्राङ भिर, आमामामा के साह्रो खतरा देखिएको यार। साथीभाइहरू अहिले खलखली पसिना पनि आइसकेको छ है। अहिले अब हामी यो भोजपुर नगरपालिका 10 सेप्राङ भिरमा आइपुगिसकेका छौँ। अब भिर चाहिँ हेर्नु न पुरै आकाशबाट झरे जस्तो देखिरहेको छ कि, आमामामा के साह्रो खतरा देखिएको छ भने भिर। अनि यो भिरको हामी फेदीमै छौँ है। अनि यता मात्रै नभए यता पनि छ भिर चाहिँ, यो पनि झर्ने झर्ने, तर यो अलिक सानो भिर रहेछ, पल्लो चाहिँ निकै ठुलो भिर रहेछ। अनि यो भिरमा छौँ अहिले हामी। अनि यो भिरमा चाहिँ माथि कुहिरोहरू मजाले उडिरहेको छ। अनि हामी यो भिरमा आइपुगेका छौँ। फेरि अचम्म लाग्दो कुरा के पनि भयो भने यहाँ तल यो जङ्गल आउँदा किराहरू लास्टै कराइरहेको थियो, फेरि यहाँ आएपछि किराहरू छैन के, किराहरूको आवाजै हरायो। यो चाहिँ अचम्म लाग्दो कुरा है, कसरी त्यस्तो भयो होला? ल हावा पनि जोडतोडले चल्न थाल्यो। अब हामी यहाँबाट झर्छौँ होला सङ्गम होइन। यहाँ दुईजना चाहिँ यहाँ उमा भिरमा छौँ, पछाडिबाट देखिरहेको एकदम ठाडो भिर न, कहाँ कहाँ आकाशै छुला जस्तो टाइपको भ्यू देखिँदो रहेछ यहाँबाट त, एकदम डेन्जर देखियो साथीहरू। अनि यो भिर चाहिँ यस्तो रहेको छ है, माथि र माथिबाट देखिरहेको छ। म यो भिरमा छु। अनि यो भिरसम्म तपाईँहरू पनि आउन सक्नुहुन्छ, भोजपुर सदरमुकाम छेउमा हुनुहुन्छ भने। हामी चाहिँ जङ्गलै जङ्गलको बाटो आयौँ र तपाईँहरू पनि यो भिरमा आउन चाहनुहुन्छ भनेदेखि चाहिँ अब यो साइड पनि भिरै, यो साइड पनि भिरै हो। अनि यो भिरमा तपाईँहरू आउन चाहनुहुन्छ भनेदेखि चाहिँ मध्यपारी लोकमार्गसम्म आउने हो। त्यसपछि यो जुन भैँसी पङ्खामा रहेको थोरै यो मिलन चोक भन्ने ठाउँदेखि अलिक थोरै वरतिर आएर एउटा जुन सानो खोला रहेको छ, त्यो खोलाबाट उकालो उकालो आउँदा पनि भयो, नभए पर गाउँबाट पनि आउन सक्नुहुन्छ। तर गाउँबाट आउँदाखेरि चाहिँ यो खालको एडभेन्चर फिल गर्न सक्नुहुन्न तपाईँहरूले। आज हामीले भिडियोमा जे जति कुराहरू देखायौँ तपाईँहरूलाई, अवश्य पनि तपाईँहरूलाई मन पऱ्यो होला भन्ने पनि मलाई लागेको छ। म सेप्राङ भिरमा कुहिरो आएँ, खतरा कुहिरो चल्न थाल्यो नि। अब यहाँभित्र पानी पऱ्यो भने त बिजोगै बनाउँछ होला सब हामीलाई त। आमामा हेर्नु त, ओत लाग्ने ठाउँ कतै छैन, भिरै खस्ला जस्तो देखिरहेछ, के साह्रो हावा चलेको। यो माथि देखिरहेको यो पहेँलो जुन देखिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ हाम्रो सेप्राङ भिर हेर्नु त ल, यस्तो छ है। कहाँ हो कहाँबाट जङ्गलभित्रबाट यस्तो देखिँदो रहेछ है। आमामा के साह्रो डेन्जर देखिरहेछ यार। हेर्नु न चट्टानहरू हेर्नु न के साह्रो खतरा छ। यसोमा लागौँ यहाँ साथीभाइहरू। अघि हामी यहाँ आउँदा एउटा अचम्म के भयो भने अघि चाहिँ खतरा किराहरू जङ्गलले त क्यारे गरेर कराउँदै थियो, तर अहिले त छैन, फेरि किरा सुनसान भयो। यो पनि अचम्मै लाग्यो हामीलाई, यो अहिले त सुनसान छ फेरि, के भएको होला यस्तो? सायद तपाईँहरूले भिडियोमा सुन्नु पनि भयो होला, अघि किरा अत्यधिक रूपमा कराइरहेको थियो, तर अहिले चाहिँ फेरि सुनसान छ के। ल साथीभाइहरू, अहिले चाहिँ हामी सेप्राङ भिरको फेदमै आइपुग्यौँ है। भिर भयो, भिरको चट्टान चाहिँ माथि हो, माथि कहाँ हो कहाँ भिर त, आमामा भिर त हेर्नु साथीहरू, यस्तो देखेँ ऊ माथि हो कस्तो देखिँदैछ क्यामेरामा चाहिँ, तर भिर चाहिँ लडा जस्तै देखिरहेको छ। यो पनि भिरकै फेदहरू हो। सम्पूर्ण दर्शकवृन्दहरू, यो चाहिँ अहिले हामी भोजपुर नगरपालिका वडा नम्बर 10 मा रहेको भिरमा छौँ। भिर चाहिँ हेर्नु न यस्तो छ है, कति ठाडो छ भने ऊ माथि हो माथि कहाँ हो कहाँ हुन्छ, रुखले अलिक मलाई के अरे यो भ्यू देखिरहेको छैन, तर पनि हेर्ने हो भने चाहिँ भिर चाहिँ निकै ठाडो छ, 90 डिग्रीमै छ, माथि भिरको टुप्पै झर्ला जस्तो पनि देखिरहेको छ। अनि यो जुन यो पछाडिपट्टिको ढुङ्गा भनेको भिरको फेद हो क्या, यो चाहिँ भिरको फेद हो। अनि यो भिर चाहिँ भिरमा यस्तै खालको चट्टानहरू छ क्या, पुरै ठाडो खालको भिरहरू छ, एकदम डेन्जर भिरहरू रहेछ। साथीभाइ हेर्नु जुका त राम, आमामामा कत्रो जुका हो।
हेत्तेरिका आमा। साथीभाइहरू, यो भिर हेर्दा त्यही छ जस्तो लाग्ने, तर हेर्नु न यो भिर यहीँ त छ, तर त्यहाँ पुगेर आउनुलाई हामीलाई 2 घन्टा लाग्यो कि, त्यति माथि रहेछ यो भिर। आमा, डेन्जर ठाउँमा रहेछ साथीहरू भिर चाहिँ।
सेप्राङ भिर हेरिसकेपछि हामीले गाउँका अग्रज व्यक्तिसँग यो भिरको बारेमा कुराकानी गर्न सुरु गर्यौँ। उहाँसँग कुरा गर्दा यो भिरसँग जोडिएका विभिन्न मिथक अनि जनश्रुतिहरूको बारेमा अझ धेरै जानकारी भयो।
अब त्यतिकै सेप्राङ भिर भन्ने त्यही नै हो अघिदेखि नै।
र त बाजेले अस्ति थोरै मलाई के कुरा भनिदिनुहुन्थ्यो, त्यहाँबाट त झल्लल आगै निस्क्यो भनिदिनुहुन्थ्यो नि बाजे।
भन्छन् अझै टाढाको मान्छे यो टाढाबाट हेर्दाखेरि राति पनि बत्ती बलेको देख्छन् अरे।
राति झल्लल
ल ल ल। अनि यताउतिकोले कसैले यताउतिको वरिपरिकोले कसैले देख्दैन फेरि।
है? अनि त्यो जादु छ कि त्यहाँ त?
खै के छ के छ
कसरी त्यस्तो भयो त फेरि बाजे?
खै कस्तो के भएको हो त्यो अघि अघि अहिले यसो अलि अघिका बुढापाकाले भन्ने कुरा सुनेको चाहिँ अघि यहाँ के के खानी
थियो रे सुन खानी हो क्या बाजे?
हुनसक्छ भनाइ त्यही नै गर्छ,
ए यहाँ सुन खानी नै छ?
भन्ने चाहिँ त्यही नै छ। अब प्रत्येक चाहिँ भएको छैन, अघि त्यहाँ हेरेको पनि छैन। अनि कसो के कसो के भन्दा यो बाटो माथिबाट लाने सुरु गर्दै थियो, लाने कुरो गर्दै थियो। त्यहाँ गर्दाखेरि त्यहाँ कता यहाँ पर हिले भन्ज्याङ वरतिर परतिर त यो नाग्निसी अरे,
ए हो र? ए
नाग्निसी अरे। अनि त्यहाँबाट त्यहाँ गर्ने मान्छे कुरा गर्ने मान्छेहरू अलिक बिरामी बिरामी भयो अरे, बिरामी बिरामी भयो अरे।
ए हजुर,
अनि त्यहाँबाट भने लु यहाँबाट लैजाउँ भनेर भन्दाखेरि राम्रो खुल्ला देखियो अरे।
ए हजुर हजुर। ए भने त यहाँबाट पो रोड चाहिँ के रोड खनेर लाने भन्ने सल्लाह भएको थियो।
त्यहाँ केही छ यहाँ माथि माथि नि यहाँ पुल लाउनुलाई अलिक ऊ भयो भन्ने कुरा गरेर माथि माथि लैजाउँ भन्दाखेरि त्यस्तो त्यस्तो भयो अरे भनेको म सुनेको मात्रै देखेको होइन। सही कुरा गर्नु भने सुनेको चाहिँ त्यस्तो
ए तर बाजेले त के अरे यो भिरको बारेमा अचम्मैको कुरा सुनाउनु भयो त हौ।
त्यसै भन्छन्,
होइन, यो भिरमा चाहिँ के भन्छ, कुनै एउटा खानी नै छ भन्नुभयो है, अचम्मै लाग्दो कुरा सुनाउनु भयो त हौ।
त्यसै भन्छ। अनि 90 सालमा यहाँ दुईजनाको मृत्यु भएको, लडेर होइन, 90 सालमा भुइँचालो गयो नि त, तपाईँलाई पनि थाहा सुन्नुभएको होला।
यो भिरमा लडेर गयो सुनेको मैले।
ठुलो भुइँचालो गएको अरे, यहाँ घाँस काट्नु जाँदाखेरि दिउँसो त आएको अरे भन्छन्। हामीले पनि सुनेकै कुरा भन्नु पऱ्यो, अब हामीले पनि देखेको कुरा होइन, म 100 सालको मान्छे हुँ। अनि त्यहाँबाट यहाँ दुईजनाको त्यत्तिकै माथिबाट भुइँचालो आउँदा माथिबाट पहिरो झरेर मृत्यु भएको
भनेपछि त अग्लो थियो क्या यो भिर त अझै पहिला त है?
थियो क्या र भनेपछि
त्यहाँबाट ढुङ्गा झरेर चाहिँ मान्छे किचाइ मर। ओहो,
त्यो खोज्दा अब त्यहाँ मान्छे निकाल्नै सकिएन नि।
ए
अहिलेको जस्तो यस्तो खोदाल्ने ओर्ने केही थिएन,
भनेपछि त्यो मान्छेको लास त्यहीँ पुरिएको छ
ती पुरी त। अनि त्यतिखेर त के जति हो कुटेको दाले अस्ति त त्यति यस्तो थिएन नि त।
हो कि? हजुर। भनेपछि त्यो के अरे त्यो मान्छेहरूको लास त्यहीँ दबिएको छ अझै।
ती
अचम्मैको कुरा सुनाउनु भयो त तपाईँले त
यहाँ ट्याम्केबाट यता आउँदैबाट देखिँदैन, ट्याम्केबाट देख्दाखेरि राति बत्ती बल्छ अरे यहाँ।
राति हो र?
हो
भनेपछि त यहाँ केही बस्छ क्या हो?
केही छ त, यो के खानी छ यहाँ?
खानी छ यहाँ?
सुन खानी चाँदी खानी के छ? सुनै खानी हुनुपर्ने। यहाँबाट माथिबाट यो बाटो लानु खोजेको, त्यहाँ कसले के के गरेर बिचमै अप्ठ्यारो अप्ठ्यारो भएर अनि तलबाट ल्याएको। यहाँबाट लानुलाई जोडै गरेको थियो कुहिरोले, ब्रिटिसले, यो ब्रिटिसले खनेको हो नि त यो।
ए हजुर हजुर। ए त्यहाँ केही खानी छ भनेर होला।
त्यही खानी छ। अनि त्यहाँ
हजुर, त्यहाँ दुईवटा भिर हो बाजे?
यही हो
ए यो ओल्लो पनि भिर हो,
यो भिर त हो त, बोब्राङै यही हो।
तर त्यो त पुरै जङ्गल जस्तो देखियो त बाजे त फेरि।
अलिक जङ्गल त अब बर्खामा जङ्गल त देखिन्छ, ढुङ्गा हेर्नुहोस् न, त्यो पर जस्तो पर्सतिर त देखिँदैन।
ए हजुर
बोब्राङ सेप्राङ भाले अरे, बोब्राङ पोथी अरे यो हो।
हजुर हो र? भनेपछि त त्यसो बास छ कि क्या हो त्यसो भए त?
खै त्यो चाहिँ अब जानिएको छैन, सही सही कुरा गर्नुपर्छ।
अब चाहिँ भाले पोथी भनेपछि त बास छ होला नि त त्यसो।
भाले पोथी नै भन्छन् यहाँ,
ए त्यसो है? है तेरिका।
कोही भाले पोथी भन्छन्, कोही चेलीमाइती भन्छन्, त्यस्तै त्यस्तै नै। अब
यो भिरमा नि त्यो पहिला कहाँबाट लड्यो? यो माथिको चुच्चो लडी झरेको बाजे?
त्यो होइन, माथि लडाइन, यहाँ बिचमा छ नि त, बिचबाट लडेर चाहिँ हो।
अँ, ब्याङलङ्गै लडी झर है?
ऊ माथिबाट लड घाँस काट्दै थियो, गरेर छिटो भयो नि, यहाँ झिक्नु सकिएन।
हजुर हजुर।
अहिलेको जस्तो अब खोदल्ने झिक्ने कुरा केही थिएन। अनि
भनेपछि त यो जङ्गल भएको भागतिर पो हो क्या हो?
यही सिधै मुनि यहाँ थुम्की देखियो नि, त्यहाँबाट सिधै बिचबाट लडेको, माथिबाट लडेको होइन।
हजुर,
हजुर
माथि आगो पनि बल्छ भन्दै हुनुहुन्थ्यो है, त्यो पनि बल्छ?
हजुर हजुर। अब मैले देखेको चाहिँ होइन, टाढाटाढाको मान्छेले, यहाँ नजिकबाट चाहिँ होइन, टाढाटाढाको मान्छेले देखिन्छ राति बलेको भन्ने चाहिँ कुरो चाहिँ भएको हो, तर मैले देखेको छुइनँ।
हजुर। यो जङ्गलमा त बाघ भालु पनि पाउँछ होला है बाजे?
बाघ त हाम्रो परपरा अहिले 8-10 वर्ष भयो, यहीँ नै एउटा गोरु नै खाइदिएको बाघले।
सिँगै।
सिँगै त होइन, मारिदियो, अनि त्यसको पेटभरि अट्ने खायो नि, मारोहरू खायो।
अनि चाहिँ कस्तो थियो त्यो, जस्तो त्यसको जिउ मात्रै बाँकी थियो होला?
होइन, टन्नै थियो नि त्यो, यहाँ खायो, यहाँको खायो। यहाँ पहिले त यिनै मार्छ, यहाँ मारेपछि यति खायो अनि छोड्यो,
भनेपछि घाँटीको भाग सबै सिँगै खाइदियो।
खाइदियो
हेट्टेरी।
खाइदियो। अनि ठाउँ ठाउँ कहिलेकाहीँ सुँगुर मारिदिन्छ। यो सुँगुर मार्ने यसो बाघ यसो लाग्ने चाहिँ के हुँदो रहेछ भन्ने पुर्खाले भनेको कुरो के भन्थे भने, हे अगातिर यो छेतकी पातकी यता कता कता के के हुन्छ अनि देउता रिसाउँछ, हो त्यस्तो हुन्छ र विभिन्न किसिम हुन्छ भन्ने कुरा गर्थे हाम्रो हजुरबाहरू।
ए हजुर हजुर,
अनि त्यो पनि होला पनि जस्तो लाग्यो है हामीलाई, हुनु पनि सक्छ अब त्यस्तै त्यस्तै उस्तै होइन।
हुनसक्छ बाजे, हुन्छ। हजुर,
र अनि त्यस्तो भयो। अनि यहाँ चाहिँ अहिले यतिखेर बनकर चाहिँ ज्यादा छ है।
यो जङ्गलमा? ए हजुर। अब यहाँ हाम्रो बाजेले भन्दै हुनुहुन्छ यो जङ्गलमा चाहिँ बाघ भालु आउँछ अरे, त्यही भएर एक्लै दोक्लै चाहिँ नआउनु होला। त्यही भएर आज मैले पनि साथी लिएर आएँ, माथिसम्म पुगेर गयो।
एक्लै दोक्रै नहिँड्नु।
हजुर, जङ्गल बाक्लो रहेछ माथितिर, जङ्गलभन्दा पनि निगालो घारी धेरै रहेछ।
हजुर हजुर।
अब हामी सेप्राङ भिर हेरिसकेपछि लाग्यौँ कोटगढीतिर, जुन पौवादुङमा गाउँपालिका अन्तर्गत रहेको यस ऐतिहासिक ठाउँ हो। अब हामी पुनः मध्य पहाडी लोकमार्ग हुँदै अगाडि बढ्यौँ कोटगढीतर्फ।
अहिले हामी यो ठ्याक्कै कोटगढीतर्फ अगाडि बढिरहेका छौँ। कोटगढी भनेको चाहिँ एउटा यस्तो महत्त्वपूर्ण गढी रहेछ जुन एउटा किराँतकालीन समयमा एकदमै चर्चित गढी रहेछ यो चाहिँ। अनि यो गढीमा चाहिँ ठ्याक्क हाम्रो पौवादुङमा गाउँपालिकामा अवस्थित रहेको छ र यो ठ्याक्कै हाम्रो जङ्गलदेखि थोरै माथि डाँडामा रहेको छ। र पर तपाईँहरू मध्यपहाडी लोकमार्गमा जब तपाईँहरू हिँड्नुहुन्छ, यता तिवारी भन्ज्याङबाट थोरै वरतिर हेर्नुभयो भने पनि एउटा चुली डाँडा देखिन्छ। त्यही डाँडालाई चाहिँ कोटगढी डाँडा रहेछ। अब हाम्रो दाजुसँग हामी जाँदैछौँ।
कुनै समयमा यो डाँडामा चाहिँ सिपाहीहरू राखेर किराँती राजाले राज्य गरेको भन्ने उक्ति आहानहरू सुन्दै आएको हो।
हजुर, यहाँ दाजु? ए
जहाँ चाहिँ अब ठुलो मन्दिर पनि छ। मैले सुनेको किंवदन्ती मिथक अनुसार चाहिँ यो कोटगढीमा चाहिँ कुनै समयमा किराँती राजा,
हजुर, त्यो दाजु मिथकै हो कि दाजु चाहिँ इतिहास हो दाजु?
इतिहासै हो यो त, राज्य गरेकै हो, किराँती सेनाहरू यहाँ बस्थे भनेर भनेका छन्।
हजुर, त्यस्तो दस्तावेजहरू त केही छैन दाजु यहाँ?
छैन, तर यहाँ ढाल तरवारहरू चाहिँ थियो अरे पछिसम्म, यहाँ यो पछिल्लो अवस्थामा गायब भयो भन्ने सुनेको।
त्यो चाहिँ गायब भयो।
र मन्दिर पनि छ त्यहाँनिर होइन।
हजुर हजुर
त्यहाँ चाहिँ अब राजाले राज्य गर्दाखेरि सेनाहरू राखिएको ठाउँ भनेर भन्नेको बुझिन्छ।
हजुर, ए हजुर,
ए भएर पनि यो पौवादुम्माको ऐतिहासिक थलो भएकै कारणले पनि यसलाई चाहिँ स्थानीय तहबाट अलिकति प्रायोरिटीमा राखेर यसको बाटो मर्मतदेखि लिएर सबै कुरोहरू भइरहेछ, गरिरहेको देखिन्छ।
मन्दिर छ जङ्गलको बिचमा। दाजु यो कोटगढीको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई थोरै भनिदिनु न, यसको नाम किन कोटगढी रहन गयो?
यो त्यो चाहिँ पहिला सेनाहरूले, किराँती राजाका सेनाहरूले चाहिँ यहाँ मनाउँथेछ, काटमार गरेर हर्ष मनाउँथेछ, हर्ष उल्लास गर्थेछ के भने यहाँ त्यो खुँडा छ भन्थ्यो पहिला, खोइ खुँडा पनि थाहा भएन।
हजुर,
र यहाँ चाहिँ खास अनि पहिलाका राजाहरूका चिहानहरू पनि थिए भन्थे।
त्यो यहाँ के लेखेको छ दाजु? के पढ्नु भ्याउनुहुन्छ यसमा? के लेखेको छ यसमा?
खोइ म त
पुरानो अक्षर रहेछ है। ल साथीहरू, भन्दा
बाट घर नम्बर
कोटगढीमा चाहिँ यस्तो खाले घन्टी पनि रहेछ। लगभग लगभग यो कति केजीको हो? धेरै पहिलाको घन्टी रहेछ मित्रहरू।
यो पुरै लेखिएको छ। यो उहिलेको काइती अक्षर हो, यो हामी त बुझ्दै बुझ्दैन नि। यो घन्टी बजाएर केही सूचनाहरू पहिला प्रवाह गरिन्थ्यो भन्छ यहाँ।
हजुर, ए यो चाहिँ जस पहिला पहिलाको यहाँको स्थानीयहरूले सूचना दिने
हेर्नु न, पाक्लेको रुखमा यो काठ त टाँसेको छ है।
यो चाहिँ कति वर्ष पुरानो घन्टी होला दाजु?
यो त धेरै वर्ष, 200-300 वर्ष पुरानो होला नि। यहाँको जब किराँत राज्य जुन बेला थियो त्यो बेलाकै घन्टी हो, त्यो बेला बनाएको घन्टी हो, त्यो बेलाकै घन्टी हो।
त्यो बेलासम्म, त्यो बेला घन्टी। किराँत राज्य भनेपछि त धेरै अगाडि हो त नि, जस्तो मल्लकालीन भनौँ अगाडि।
हो।
दाजुले हामीलाई धेरै जानकारी गराइसक्नु भएको छ। अनि दाजुको भनाइअनुसार चाहिँ अब यहाँ कुनै समयमा यो कोटगढीमा चाहिँ यो जुन पछाडिपट्टि भएको घन्टी त यो त सबै चिहानहरू हो कि हो त?
यो मन्दिर चाहिँ खास यहाँ रहेछ।
खास मन्दिर चाहिँ यो हो, तर चिहान जस्तो पनि देखिन्छ त यो चाहिँ।
मन्दिर चाहिँ यहाँ त होइन, यहाँ चाहिँ मन्दिरै हो पहिला पहिला मन्दिरै हो।
तर दुईवटा ढुङ्गा पनि छ है। हेर्नु त यो जङ्गलभित्र साथीहरू यस्तो पो छ
चिहान यसरी ढुङ्गा काटेर बनाइँदैन किराँतीको।
हो दाजु, मन्दिरै हो त।
मन्दिर हो।
साथीहरू यस्तो चिज पनि रहेछ यो।
त्यो पात्लेको
अब जान मिल्ने ठाउँ हो कि होइन?
जानु मिल्ने हो।
यस्तो यस्तो चिजहरू रहेछ।
नेपालका सेप्राङ भिर र कोटगढी जस्ता पर्यटकीय सम्भावना बोकेर कुना कन्दराभित्र लुकेर बसेका ठाउँहरूलाई अझ धेरै प्रवर्धन गर्न सके अवश्य पनि यसले पर्यटनमा ठूलो टेवा पुर्याउन सक्ने सम्भावना देखिन्छ। यस्ता लुकेर बसेका प्राकृतिक सम्पदाहरूको तपाईँ हामीले सक्दो प्रयोग गर्न जरुरी छ। यस्ता स्थानहरूको प्रचार प्रसारमा जोड दिन सके अवश्य पनि यी स्थानहरूले पर्यटकहरू भित्राउन सक्ने प्रबल सम्भावना देख्न सकिन्छ। कोटगढी र सेप्राङ भिर निहाल्दा निहाल्दै समयले नेटो काटिसकेको थियो। हामी पनि पुनः कुना कन्दरामा रहेको अर्को नयाँ स्थानसम्मको भ्रमणमा जानुपर्ने भएकोले यी स्थानहरूसँग बिदा माग्दै अगाडि बढिरह्यौँ।